सामाजिक सञ्जाल विधेयकको बारेमा यो विधेयक भर्खर संसदमा गएको छ, छलफल हुन त बाँकी नै छ, तर जसरी यो विधेयक आएको छ र जस्ताको त्यस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रता प्रति नै आघात पुग्छ। आदरणीय साथीहरू, यो नियमन गर्ने नाउँमा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न पाइँदैन भन्ने कुरामा दुईमत छैन। कुनै पनि हालतले यो विधेयक फिर्ता गरिकन स्टेक होल्डर्सहरूसित, तपाईँहरूसित, अन्य साथीहरूसित, सामाजिक सञ्जाल चलाउने साथीहरूसित छलफल गरिकन यो विधेयक ल्याउन जरुरी छ।
लामो समयदेखि हामीले अभिव्यक्ति स्वतन्त्रताका लागि हामीले लड्दै आएका छौँ। यसमा हामीले कम्प्रोमाइज गर्नु पनि हुँदैन र हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सम्झौता गर्दैनौँ भनिसकेपछि यति बेला चाहिँ मैले आशंका पनि लोकतन्त्रमा विश्वास गर्ने यति ठुला पार्टीहरूले पक्कै पनि त्यस्ता कानुन ल्याउनु हुँदैन भन्ने मैले पनि आशा गरेको छु। जहाँसम्म हामी अहिले सामाजिक सञ्जाल विधेयक लगायतका अरू पनि विधेयकहरू संसदमा छन्, सरकारवाला व्यक्तिहरूलाई पनि हामीले छलफल गरेर यो अगाडि बढाउनु पर्थ्यो र अहिले पनि पर्छ भनेर हामीले भन्दै आएका छौँ। त्यसमा मेरो के धारणा छ भन्दा अभिव्यक्ति स्वतन्त्रताको लागि कहिले पनि फौजदारीकरण गर्नु हुँदैन, अपराधीकरण गर्नु हुँदैन, तर दण्डित गर्ने हो भने पनि, पनिसमेन्ट गर्ने हो भने पनि अलिकति केही न केही आर्थिक रूपमा चाहिँ जिम्मेवार बनाएर यसलाई चाहिँ अझ बढी हामीले चाहिँ फौजदारीकरण नगरिकन कसरी चाहिँ नियामक निकायले चाहिँ यसलाई अनुगमन गर्नुपर्छ भन्ने विषयमा जानुपर्छ भन्ने मेरो धारणा छ। यसलाई पक्कै पनि सुधारेर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी चाहिँ यस्ता कानुन बन्नु हुँदैन भन्ने धारणा म फेरि पनि दोहोऱ्याउन चाहन्छु।
लोकतन्त्र माथि परेको सङ्कट, आदरणीय नेताहरूले भने जस्तै मुलुकको राजनीति अर्कै दिशामा कसैको नियन्त्रणमा चलिरहेको छ कि भन्ने कुरामा सचेत भएर यो गम्भीर मोडमा हामीले यो भेलाको आयोजना गरेका छौँ र आयोजनामा हामी आज र भोलि 2 दिन बसेर यी विषयहरूमा छलफल गर्नेछौँ, मसिनरी छलफल गर्नेछौँ र कुनै पनि हालतमा राज्यले प्रारम्भ गरेको बाटो, अहिले सरकारले तय गरेको बाटो सामाजिक सञ्जालका नाममा त्यो विधेयक ल्याएर नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन मनसायका साथ आएको छ त्यो विधेयक पास गरेर अगाडि बढ्ने बाटो, त्यसै गरी आम सञ्चारको विधेयकमा संशोधन बेगर पास गरेर अगाडि बढेर नेपालको सञ्चार प्रतिष्ठान, श्रमजीवी पत्रकारहरू र आम पब्लिकले प्राप्त गरेको 62-63 को आन्दोलन पछाडि निर्माण गर्न सकेको आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा निर्माण भएको संविधानमा लेखेका विषयहरू, मौलिक अधिकारका रूपमा लेखेका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयहरूमा कुनै पनि कुरामा कुण्ठित हुन नदिने गरी नेपाल प्रेस युनियन साली नदीबाट फर्कनेछ। लोकतन्त्रको जगेर्ना गर्नका निम्ति, नेपालको पत्रकारितालाई व्यवस्थित गर्नका निम्ति र नेपालका श्रमजीवी पत्रकारहरूको पक्षमा लडाइँ लड्नका निम्ति नेपाल प्रेस युनियन जहिले पनि सक्षम र सबल छ।